निका छौ क्या क्या गर्दा छौ? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आई चाहिँ हामीले गोरु स्याम्नेतिर चराउन ल्याएछु। बुइनी पनि महाता आई छ। पोरी मेलातिर चाहिँ कोइले पो चाहिँ अब राति हो कि कतिखेर चाहिँ अब चुरोट सुरोट खाइकन आगो फाल्या रहेछ। अनि त्यहाँ अब आजभोलि सुखो बुन त भएको त्यही भइकन चाहिँ त्यहाँ आगो लागिराखेको छ। मान्छेहरू सबै निभाउन गएका छन्, गाउँलेहरू चाहिँ, अनि पुलिसहरू पनि गएका थिए निभाउन। त्यही भइकन चाहिँ आई हामीले चाहिँ स्याम्नेतिर गोरु ल्याएछु। यी चुलीहरूका फुलहरू फुलेका छन्। यी फुलहरू चाहिँ अब यो टाढाबाटै भन्दा पनि नजिकबाट चाहिँ भयङ्करै राम्रा देखिराखेका छन्। यी फुलहरूमा चाहिँ पुछेर अब चुलीहरू लाग्दछन्। ती चुली चाहिँ अब हरिया हुने बेला चाहिँ आचारहरू बनाइकन खाए पनि हुन्छ, कुटिकन। हामीहरू चाहिँ नाना हुने बेला चाहिँ कुटिकन खाँदाछु यी चुलीहरू चाहिँ। पछि ठुला पाखे भएपछि चाहिँ अनि त्यहीको चाहिँ भित्तको अठिल्लाको चाहिँ फुटालिकन मिजिल्ला निकालिकन अनि तेलहरू बनाउँदाछु भनेपछि बाहिरको हुकाइकन सिमडा बनाउँदाछु।
हाई
त्यही बस्दा अग्नि नै हात तनु बहिनी पुरा फुल टिप्नु छ नि।
हल्का खुट्टा यहाँतिर।
यहाँ जा।
टाढै भयो होइन।
यी फुलहरू चाहिँ अहिले नजिकबाट चाहिँ रम्म देखिराखेका छन्, टाढा भन्दाबाट पनि। जति फुल फुले त उति चाहिँ योमा फलहरू लाग्दछ। अनि अहिले भर चाहिँ भ्यालै गरी फलहरू लाग्ने छ, भ्यालो फुलहरू फुलेका छन्।
भयो।
भ्यालो हो बाबै, भ्यालो फुल फुलेका छन्। आजभोलि अब चाहिँ अब मान्छेहरू चाहिँ यहाँबाट जग्गाउनु चाहिँ आधी आधी मान्छेहरू चाहिँ भन अठिक्या, तर बढी भाग चाहिँ भन त अठ्या नै, एक दुई एक दुई जुन चाहिँ भन अठ्या छन्। अब हामीहरू पनि अब हाम्रो पनि अब जग्गाहरूमा भन्नेन अब बिस्तारै। आई हामीले ओखर अनि नास्ता ल्याएछु। ए रड्ने ढुङ्गा बसिकन खानु हो क्या। ओखर र मुरी ल्याएछु हामीले नास्ता। आई यो दिपिका परौँडो चाहिँ नापा नापा धुवालहरू आइराखेको छ। पुरी मेला आगो लाग्या भइकन। परौँडा चाहिँ गोरुहरू पुरा नापा नापा रुखहरूमा ती पातहरू पलाएका छन् हरिया हरिया, ती चाहिँ खाइराखेका छन्। त्यो अगल्लो ओखर चाहिँ भयङ्कर कनु रहेछ क्या, त्यो पनि पुरो फाल्ने अरे। यो चाहिँ हाम्रो माउल बाडी हो। यहाँ चाहिँ स्याउ ओखर अनिदेखि आरुहरूका रुखहरू छन्। आइबेला यहाँ चाहिँ भ्यालो यो आरु चाहिँ फुल फुल्या छ, तर स्याउहरू चाहिँ फुलै फुल्या नै।
अब बिस्तारै बिस्तारै फुल्ल्या हुन्न। यी ओखरका नापा नापा पातहरू पलाएछन्। यी हामी सुन्दर बुइनी, रम्बी बुइनी पुरा देखाइराखेको छ। यो चाहिँ यी स्याउको बारी हो। यी स्याउहरूमा त आइबेलासम्म पनि कोपिला पलाए नै नापा नापा हरियो पातहरू उगर्न आँटेछन्, पलाउन आँट्या बस्छन्। यो चाहिँ हामी अब रड्ने डुङ्गाउँदो रडी रडी खेल्दाछु। हामी नाना हुने बेला पनि आउँदै रडी रडी खेल्दाछौँ। यादहरू सबै। पहिला त हामीहरू नाना नाना हुने बेला उम्ता मन्ठहरू हुँदाछे क्या। जति हामी जैता नाना नाना पनि हुँदाछे, हामी यही दिपिका जति नाना नाना हुने बेला अनि ठुला पनि हुँदाछे, अहिले म जैथै ठुल्ठुला पनि हुँदाछे। आइबेल त अब कोही हुँदैनन्। अब सबै मन्ठ पढ्न खर्न कक्कनै भइग्या। ए यो पोजमा भयङ्करै आज चाहिँ भयङ्कर रमाइलो भयो।
1 2 3।
यो चाहिँ मेला रुखहरूका फुलहरू, मेला रुख त जुन भ्यालो फुल फुलेका छन् ओ बाबु। यी फुलहरू खतरा रम्भ देखिराखेका छन्। अहिले चाहिँ अब यहाँ स्याम्ने चाहिँ बेल बुढी क्या क्या माथि सिमकोटा त बेल उसै हुन्न, तर यो स्याम्ने बेल बुढी क्या, त्यही भएर यो फुलहरू घम लाग्यो हुनु भए जुन रम्बा देखिँदा हुन् क्या। अब आउँदा बेलहरू बुढी क्या, तै पनि त रम्बै देखिराखेका छन्। यो चाहिँ आरुको फुल के अरे आरुको बोट हो क्या, आरुका बोट फुलहरू फुलेका छन्। झोबो चाहिँ पोरी आउँदो मेलाउँदो गएछ, ओडो ल्याउनु पर्ने छ। त्यही भएर हामी यहाँ ओडातिर आयौँ क्या। ओडातिर आउने बेला चाहिँ यहाँ फुलहरू फुल्या बस्छन्। यो मेलाउँदा रुख फुल र यो उका आरु रुख फुल बस्छन्। यो आरु रुख फुल चाहिँ रात कस्ता रम्मा देखिराखेका छन्। यो स्याम्ने बेल बुढी गयो नि, पारीतिर मात्र बेल छन्। हाम्रो ऊ चाहिँ अब झोबो चाहिँ यहाँ पोरीतिर गएछ क्या, त्यही ल्याउन जानुपर्ने छ। त्यही चाहिँ ल्याएपछि चाहिँ अब घरतिर जानु हो क्या। एक ढुङ्गो पढेपछि हरा वहीँ पुग्नेछ तल वहीँ। आजको लागि यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई।